यो चाहिँ फर्स्ट सेभेन जिआरको सिग्नेचर सङ हो है, सबै नाचेको हुनुपर्छ।
र हाम्रो चार्लीको एउटा photo. Charlie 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 company हो कि होइन? र आज चाहिँ हामी चार्ली कम्पनीको ह्यान्डसम ह्यान्डसम सिपाहीहरू है। अब के भयो अरे भाउजूको?
साडी नमिलेर हेर्नु न, एक घन्टा टक्कै साडी मिलाउनु हो।
त्यही त कमान्डरको अर्डर म त टाइममा निस्केको थिएँ नि। जय गर गए सबैजनालाई, फौजी टाइममा तयारी छ है। र हाम्रो कमान्डर गाडी लिएर आउनु हुँदैछ अरे है। एकछिन 5 मिनट पर्ख्यौँ, टाइम बेला भयो जस्तो छ है। र कमान्डर आए जस्तो छ, गाडी घुमाउन जानुभयो उहाँ है। र लाग्दिउँ है। जय गर कमान्डर। ल ल पस्यो है। आम्मामा आज त के हेभी ह्यान्डसम भइदिइरहेको छ त। आम्मामा पारा त यो हो नि त अन्तखेरि। आम्मामा हेर ल,
भाउजू पनि छ।
भाउजू हुन्छ हुन्छ हुन्छ। र आज हाम्रो पल्टनको है उदय भएको दिन है, 1 सेप्टेम्बर। म र कमान्डर चाहिँ गाडी घुइकाएर लाग्दै हामी है।
के छ?
यस मर्निङ है त। र हामीलाई हाल्दैन, हामीले मिरिक जानुपर्छ हौ।
के गर्दैछ त्यहाँ चाहिँ?
सन्चै हुनुहुन्छ?
हँ?
हुन्छ हुन्छ हुन्छ। र the first bravest of the brave है, आज चाहिँ हाम्रो 1 सेप्टेम्बर हाम्रो पल्टनको उदय भएको दिन है। र रतन बुबु र म मिरिकतर्फ है। आज चाहिँ कमान्डरलाई हेभी देखिरहेछ। आम्मा कालो चस्मा हो, शिरमा टोपी, यता फेरि झ्याम्मै मेडल। आम्मा यतिको चाहिँ हुनु पऱ्यो नि त फेरि है। र यता हाम्रो भाउजू। जय गोर्खा जय गोर्खा। भाउजू नमस्ते। भाउजू फेरि क्यामेराको अगाडि आउनु मान्नु हुँदैन नि त फेरि कि। र यता हाम्रो गुरुजी पनि आउनुभयो। जय गोर्खा हजुर।
जय गोरख।
हुन्छ हजुर हजुर, तपाईँलाई पनि राइजिङ डेको शुभकामना छ है।
ठिकठाक। Okay, thank you, same to you है।
अब के भयो अरे भाउजूको?
साडी नमिलेर हेर्नु न, एक घन्टा टक्कै साडी मिलाउनु हो।
त्यही त कमान्डरको अर्डर म त टाइममा निस्केको थिएँ नि।
म त टाइममै तयार भएको नि।
हजुर हजुर हजुर, म त 4 बजी उठ्यो कमान्डर।
छैन, साडी नमिलेर मिलाउँदा मिलाउँदा हो।
ठिकै छ त, बेला बेलामा यसो मेम साहबको पनि त सेवा गर्नु पऱ्यो नि त हौ। बिस्तारै बिस्तारै गर्दै है आइपुग्यो हामी सिमाना भ्यू पोइन्ट है। र पारी माने भन्ज्याङ अनि मेघमा मजाको देखिरहेको छ है। अनि भन्नै पर्दा है मेरो पनि पल्टनमा है सेप्टेम्बरमा नै इन्ट्री भएको थियो है। र आजको यात्रामा हाम्रो पहिलो है विश्राम यहाँ सिमानामा है। र उहाँहरूले चाहिँ यहाँ भ्यू पोइन्टमा 15मा एक दिन चाहिँ उहाँहरूले यहाँ साफसफाइ गर्नुहुँदो रहेछ है। र धेरै राम्रो लाग्यो उहाँको यो कार्य देखेर है। र सबैजना यहाँ आज सिमानाका बासिन्दाहरू साफसफाइमा उहाँहरू व्यस्त हुनुहुन्छ है। र दोकानपाट चाहिँ आज खोलिएको छैन रहेछ है। राइजिङ डेमा आजको हाम्रो हिरो चाहिँ यहाँ हुनुहुन्छ है, हाम्रो रतन बुबु र मेरो पनि कमान्डर। यता हेर्दैन एकपल्ट। आज ढाका टोपी है र छातीमा ब्याज ढल्काएर आम्मामा हाम्रो बुबु यत्तिकै ह्यान्डसम बुबु चाहिँ पाउँदैन। लु एक दुई शब्द भन्दैन आज राइजिङ डेको दिन।
नमस्कार, म फर्स्ट इलेभेन जिआरको रतन राई है। र आज चाहिँ हाम्रो फर्स्ट सेप्टेम्बरमा हाम्रो चाहिँ आज रेजिङ डे। रेजिङ डेको लागि चाहिँ हाम्रो आज चाहिँ मिरिकमा राखेको थियो रेजिङ डे चाहिँ। अनि त्यसको लागि चाहिँ हामी जाँदैछौँ। मेरो वाइफ, साथमा मेरो नम्बरी उर्गेन, साथमा मेरो भाइ कालु। पुरानो यादगारहरू धेरै पुरानो सापहरू भेटिन्छ त्यहाँनिर, धेरै नम्बरीहरू भेटिन्छ। धन्यवाद।
हुन्छ हुन्छ, ल हिँड्नु भाउजू है,
ल हिँड्नु, एउटा उयसको लागि पनि बनाउनु पर्ने।
समय पनि भइसकेछ है। बिस्तारै बिस्तारै 10 बज्न लाग्यो है। र हामी अलिकति समयमै पुग्ने कोसिस गरौँ है। बल्ल बुबुले गीत चाहिँ दामी लाउनु भयो आम्मा, दामी बुबु दामी दामी।
मेरो फोन खोइ भनेको, मेरो फोन त्यही छ त।
आबु यही नाताल छ त हौ कि भाउजू कसो हौ? यही नाताल छ त अन्तखेरि। अब यही नाताल छ त है।
भाउजू अर्को पालि नि ड्राइभर चाहिँ अर्को लिएर आउनुपर्छ है, हुँदैन ड्राइभरले कहीँ रोक्नु मान्दैन अन्तखेरि।
गीत ठिकै छ?
गीत भने गीत, आम्मा गीत त अहिले नाच्नु छ नि बुबु, गीत त साँच्ची होला आम्बो।
गीत
त्यही भएर त तपाईँको है बहिनीहरू खालि हुँदैन त्यही टुरिस्टहरू पनि है। र हामी आइपुग्यौँ है मिरिक।
आइपुग्यौँ है भाइ, हामी मिरिक हो।
सुनादा बस्ने मान्छे मिरिक त आम्मा घाम चाहिँ टिलिली लागिरहेको रहेछ है।
तर एकदम मजा लाग्यो है तातो भएर।
हजुर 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 हजुर, धेरै दिन बाद है हामीले सुनादावासीले घाम देख्न पायौँ। र यो चाहिँ छ है मिरिकको जुन यहाँनिर हाम्रो राइजिङ डे जुन सेलिब्रेसन भइरहेको छ है। र हामी चाहिँ यो इन्ट्रेन्समा आइपुगेको छौँ है। अरे अम्बो, यहाँ चाहिँ फेरि मैले प्लाटुनको दादा भेटाएँ। दा सन्चै हुनुहुन्छ?
एकदम
आम्मामामा, धेरै दिन बाद भेटा दादा है।
नि हो यार।
र यो चाहिँ छ है हाम्रो पल्टनको जुन इतिहास छ है त्यो सुरु भइसकेको छ।
भए। द्वन्द्वकालमा यो बटालियनले सहयोगी भूमिका खेलेका थिए। नागा थियो र सेप्टेम्बर 1991 देखि अक्टोबर 1992 सम्म सम्मिलित हुने अन्तिम बटालियनमध्ये एक थियो। ज्योति महन्तलाई पक्राउ गर्न सफल भयो। त्यसपछि बटालियनलाई मणिपुरको छाछर जिल्लामा।
र हाम्रो निमा दा है, आम्मा दा सन्चै हुनुहुन्छ? जय गरेको है। यहाँ म त्यो प्लाटुनको दार भेटाएँ, म नरेन दालाई भेटाएँ त हेब्बी खुसी लाग्यो, तपाईँलाई पनि भेटाए धेरै खुसी लाग्यो। जाउँ दा, यसो यसो लु हजुर, जय गरेको हजुर, जय गर, जय गर, जय गर।
चिने चिने जस्तो लाग्यो त।
हजुर हजुर हजुर, चिन्नु भएन, म 25 छेसो पुरा। हजुर हजुर हजुर,
ए हो, म चाहिँ उयो परेँ।
हुन्छ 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 हुन्छ, केही छैन केही छैन। र यता सबै हाम्रो पल्टनको दाजुभाइहरू है। र आज चाहिँ हामी चार्ली कम्पनीको ह्यान्डसम ह्यान्डसम सिपाहीहरू है। जय गरेको हजुर, हजुर हजुर, जय गरेको हजुर। र भाइहरू सबैलाई जय गरेको है,
ज्यू, उहाँ यस कार्यक्रममा आउने एकदमै हुनुहुन्थ्यो, तथापि उहाँको बाबाको देहान्त भएको कारणले गर्दा उहाँ यस कार्यक्रममा आउन सक्नु भएन र उहाँले रिप्रेजेन्टेटिभ हाम्रो सर विधान राईलाई पठाइदिनु भएको छ।
जय गोर्खा हजुर। सन्चै छ? ए अपरेटर है हाम्रो। जय गोरख हजुर। अरे जय गोर्खा हजुर। आज त गाउँले होला भेटा थियो त।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर जय गोरख हजुर।
त्यसरी नै
अम्बो हजुर सन्चै हुनुहुन्छ?
मिलन सुब्बा, Gorkha ex servicemen association Mirik, उहाँ यहाँ हाम्रो
जय गोरख हजुर, जय गोरख हजुर।
यो चिन्छ तिमीले कसरी चिनेको उसलाई चाहिँ?
प्रेक्षकले अब अगुवाई आइसक्नु भएको छ।
हजुर
उसलाई चाहिँ कसरी चिनेको?
उहाँलाई पनि धेरै धेरै
अम्बो कसरी चिनेको भनेर त?
बिएसएफ को पो त
स्वागत जनाउन चाहन्छु र हाम्रो फर्स्ट
हजुर
यो, बिएसएफ को पो त यो त।
बटालियनका हाम्रा एक्स सर्भिसम्यानहरूले तालीद्वारा उहाँलाई पनि स्वागत गरिदिने म विनम्र अनुरोध गर्छु।
कहिले हो विषयमा? जय गोरख हजुर, जय गोरख, जय हजुर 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 एकदम जय गोरख हजुर।
त्यसरी नै सुबेदार प्रेम कुमार राई, गोर्खा एक्स सर्भिसम्यान एसोसिएसन उहाँ पनि आइसक्नु आज पाइलट अनि रिथ लेइङको लागि पठाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, खास केटाले नचिन्नु अन्तखेरि आम्मामा।
त्यसरी नै मिरिक हाम्रो 22वटै जोनबाट पाल्नुभएका
धन्यवाद कल्याण राईज्यूलाई। आजको यस श्रीमती तेन्जिन सेन्की ओगेन IAS ST।
Ratan हाम्रो चार्लीको त पछाडि पछाडि खालि छ त अन्तखेरि।
खास मान्छेहरू पछाडि मात्रै बस्छ कि अगाडि बस्छ?
दामी गुरुजीले दामी भनिदिनु भयो हजुर।
चार्ली च्याम्पियन हो।
यस त्यही कारणले है लास्टमा खालि जाने भने चार्ली चाहिँ है।
सुबेदार मेजर प्रेम कुमार राई, पूर्व सैनिक।
गुरुजी पेन्सन कति हो?
भयो झन्डै 10-12 साल जस्तो
भयो है। हजुर हजुर। र आज हाम्रो सुविधा पनि धेरै व्यस्त हुनुहुन्छ है हाम्रो पल्टनको काम लिएर। दा बिहान आउनुभयो?
बिहान आएको नि, 6 बजी आएको बिहान।
सबैजनालाई धेरै धेरै
खानाहरू खायो?
खाना खाएको छैन, भोकै छ।
धन्यवाद।
ल ल ल एकछिन एकछिन त ल। सब जय गोरख, मलाई चिन्नुभयो?
चिने जस्तो पनि लाग्छ।
म 25 छेसो पुरा शरण।
अच्छा अच्छा,
हामी औलीमा सँगै थियौँ नि सब। विनय साहब हुनुहुन्छ होइन?
हो।
हजुर हजुर, तपाईँसँग सिलगढीमा पनि भेटेको थिएँ, तपाईँले चिन्नु भएन मलाई। हुन्छ सर। जय गोर्खा हजुर, सन्चै हुनुहुन्छ है?
र म यहाँ खदा
जय गोर्खा हजुर, चिन्नुभयो? म 25 छेसुपुरा Sharan, Charlie company 7 platoon. बिर्सिनु भएछ है।
म एरिया कमान्डरहरूलाई फेरि आफ्नो जोनमा जो पनि छ।
हुन्छ हुन्छ हुन्छ, सरी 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 गुरुजी। आम्मा धेरै साल बाद भेट भयो है, नरेन दाससँग भेटेँ। जय गोर्खा हजुर।
22।
हजुर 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 चिन्छु हजुर। विनय साहबले मलाई बिर्सिनु भएछ। हुन्छ जय गोर्खा हजुर, जय गोर्खा। आम्मामा जय गोर्खा हजुर, सन्चै हुनुहुन्छ?
तिमी त प्रशान्त होइन?
हजुर 25 छेसुपुरा हजुर।
प्रशान्त के पो? प्रशान्त।
शरण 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 कस्तो बिर्सिनु भएको आम्मा।
शरण है। आम्मामा, तिमी त लखनऊबाट आयो होइन?
हजुर हजुर हजुर, सन्चै हुनुहुन्छ?
त्यही त म को के भन्दैछु नि। एकदम ठिकै छ।
जय गोरख, जय गोरख, जय गोरख भाइ, जय गोरख, जय गोरख, जय गोरख, जय गोरख भाइ। हजुर जय गोरख,
हेलो,
जय गोरख साहब, मलाई चिन्नुभयो?
जय के हो नाम तिम्रो?
शरण शरण सुनादाको।
शरण।
म ट्रेनिङ गर्दाखेरि तपाईँ सेन्टरमा हुनुहुन्थ्यो नि।
ठिकै छ।
हजुर हजुर हजुर, हुन्छ सर, हुन्छ। नमस्ते।
अभिनन्दन पत्र अर्पण गर्दछौँ। सुबेदार अन्री सुबेदार मेजर IB Thakur गौरव बढाउनुभयो। त्यसपछि तपाईँको कडा प्रेरणाको स्रोत बन्नु भएको छ। तपाईँले सेवा स्थान रजत पदक। यसका साथै सन् सफल भयो। तपाईँ साथै तपाईँको टोली अभिनन्दन पत्र अर्पण गर्दछौँ। मा रहँदा मुम्बईबाट बी कोचिङ सर्टिफिकेट प्राप्त गर्नुभयो। सेवानिवृत्त भएपछि पनि यस पहाडी भेगका युवाहरूलाई फुटबल खेल जगतमा निःशुल्क प्रशिक्षण तथा दिए। करिब 10 वर्षसम्म बक्सिङ कमान्डरको भूमिकामा निर्वाह गर्नुभएको अतुलनीय योगदान सधैँ प्रशंसनीय रहनेछ।
जय गोर्खा हजुर, जय गोरख हजुर। र यता हाम्रो सबै पल्टनको भ्याट्रन्सहरू है।
हामी सम्पूर्ण बटालियन भेटरन्स एसोसिएसनद्वारा यहाँलाई यो अभिनन्दन पत्र।
जय गोरख हजुर, जय गोर्खा, हुन्छ हुन्छ हुन्छ। जय गोरख हजुर, जय गोरख हजुर, हाम्रो भेटरन्सहरू। जय गोरख हजुर, जय गोर्खा, हुन्छ, जय गोर्खा हजुर।
डिभिजन हुँदै सन् 1985 1986मा गोर्खा ब्रिगेड बक्सिङ।
लु सबैलाई भयो, हाम्रो चार्ली कम्पनीको सबै जानुपर्छ अरे, एकजना दुईजनाले हुँदैन नि फेरि, हाम्रो चाहिँ कम्पनी नै बोलाउँछ अरे। मिल्दैन आएछ। जय गोर्खा हजुर, जय गोरख हजुर। मलाई चिन्नुभयो? चिन्नु भएन? म चरण 25 छेसुपुरा।
सरी ल, मैले अघि चिनेन कि भाइलाई, अहिले चाहिँ चिनेँ ल।
हुन्छ हुन्छ हुन्छ, चिन्नुभयो। जय गोर्खा हजुर, जय गोरख, जय गोरख हजुर, जय गोरख हजुर, हुन्छ हुन्छ, जय गोरख हजुर, हुन्छ। र अलिअलि है भोक लागेको जस्तो भयो, र यहाँनिर अलिकति मिरिक अलिकति चिसो लाग्यो है, चिसै खाना जस्तो छ है। र हाम्रो साथलाई पनि भेटाइ आज धेरै खुसी लाग्यो है सबै, मजा आयो सबै, दामी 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 दामी। हजुर हजुर सबैलाई है। जय गोर्खा हजुर। र यता चाहिँ पानीपुरी है, पानीपुरी पनि बजाउँदैन जस्तो है। र मलाई हेरेर भनिदिनु नि त के गर्नु हुँदैछ?
यहाँ अब हाम्रो शरण भाइको हेरेर चाहिँ मैले पनि त्यो के भन्छ एक्सर्साइज गर्दैछु।
र उहाँ चाहिँ मभन्दा सिनियर हुनुहुन्छ, हामी एउटा कम्पनीको, हाम्रो निवादा है। उहाँ चाहिँ हुनुहुन्छ गुम्बोडा है, पल्टन हुँदा मजा आउँथ्यो त है, म त पुरा सुतिन्थेँ है। चार्ली कम्पनी हो कि होइन? हुन्छ, जय गोरख हजुर, जय गोर्खा हजुर, जय गोरख, जय गोरख हजुर।
धेरै पहाडी चोटीहरूमा हामीले कब्जा गरिसकेका थियौँ। क्षेत्रलाई सञ्चालन गर्ने त्यो भूभाग भनेको र त्यो
सन्चै हुनुहुन्छ?
हाम्रो यो पर्व आउँछ सालमा है, हाम्रो साहबले भन्दै हुनुहुन्छ कारगिलमा उहाँको एउटा अनि सिप भएर आज उहाँले सम्बोधन गर्दै हुनुहुन्छ है।
चुस्लाई त्यहाँ जम्मा गरेर त्यो इलाकादेखि नै सञ्चालन गर्ने गर्थ्यो। त्यो भूभागमा दुईटा अरू अरू पल्टनले पनि आक्रमण गरिसकेको थियो, तर उनीहरूको केही कारणवश सफलता मिलेन।
हामीलाई गौरव लाग्छ पल्टनको दुःख यस्तो गरिबी यस्तो कारगिलको वारको सबभन्दा गर्नुभएको उहाँले आज सम्बोधन गर्दै हामी यहाँ पनि कथाहरूलाई इतिहास सधैँ नै सधैँ रहन्छ।
त्यसकारणबाट फेरि हाम्रो पल्टन फर्स्ट 11 गोर्खा राइफल्सलाई यो जिम्मेवारी हाम्रो पल्टनले पाएको थियो। यो युद्ध जुलाईको सुरुमा भएको थियो र यो युद्ध हुनु धेरै उचाइमा रहेको भूभाग र धेरै क्षेत्र, धेरै इलाकालाई कब्जा गरेर दुश्मनले बसेको थियो।
हामीले पर्वहरूलाई मानिरहनुपर्छ। हाम्रो पुत्र छोराहरूलाई पनि यो कथाहरू सुनाउनुपर्छ।
यहाँ कब्जा गर्न धेरै कठिन थियो, तर हाम्रो फर्स्ट 11 जिआरको एउटा साहस, निडर, एकता र एउटा हाम्रो जो केही साथी घायल हुनुभयो, केही साथी शहीद पनि हुनुभयो, तर हामी कहिले पनि पछि मुडेनौँ।
हाम्रो नानी छोराछोरीहरूले पनि यो गौरवलाई जान्नु सकोस् है। हाम्रो इतिहास सधैँ नै उज्यालो रहोस्।
जबसम्म दुश्मनको पुरा इलाकालाई दुश्मनलाई खतम गरेर हामीले त्यो इलाकालाई कब्जा गरेनौँ, तबसम्म हामीले आफूले कब्जा गर्न हामी सफल भएका थियौँ। यो हाम्रो लागि, हाम्रो पल्टनको लागि बहुत ठुलो एउटा च्यालेन्ज थियो।
जय गोरख हजुर, जय गोरख हजुर, जय गोरख हजुर, जय गोर्खा हजुर, जय गोर्खा, जय गोरख हजुर, जय गोरख हजुर। मलाई चिन्नुभयो हजुर? म चरणमा 25 छेसो पुरा 7 प्लाटुन चार्ली कम्पनी।
यस कार्यक्रम पछि थपडा वादक
हजुर हजुर, हुन्छ हुन्छ, स्वागत छ तपाईँलाई राइजिङ डेमा है। हुन्छ हुन्छ हुन्छ। सुधा के बजाउनु भयो? सोडा खालेर है, होइन गरम छ त अन्तखेरि।
गरम भएर त सोडा खाइन्जेल भएको
दामी दामी दामी। ल अलिकति यहाँनिर भेज स्न्याक्स छ अरे, एकछिन त्यहाँपट्टि जाउँ, अलिकति भिडभाड भयो यहाँनिर।
हामी 2400 2500 चाहिँ जहिले पनि लुकेर दिने क्या अब है। यो चलन चाहिँ गएन है हाम्रो है। जय गर हजुर, सन्चै हुनुहुन्छ है? हुन्छ हुन्छ। हाम्रो भनेको नि केटाहरूलाई 2400 2500 यो बानी चाहिँ गएन भनेको नि क्या, पल्टनमा पनि चेपमा अहिले पनि चेपमा क्या। मैले चाहिँ जग्गा चिनिनु रहेछ नि त, यता जुले पनि रहेछ है, जुले पनि मजाले बजाइदिउँ है। सब बधाई छ है सब आज राइजिङ डेको है।
त्यो प्रेसिडेन्ट सेक्रेटरीलाई लाल साहबको प्रेसिडेन्ट सेक्रेटरीलाई क्वेसन गरे यदि
हुन्छ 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 सब, धेरै धेरै शुभकामना। र यसपालि अर्को पालि चाहिँ हाम्रो
67औँ राइजिङ डे तेस्रो स्थापना दिवसमा भेटौँला। बिजनबारी हो कि होइन? हो कि होइन? हो कि होइन? अर्को पालि योभन्दा राम्रो गर्छ गर्दैन? गर्छ गर्दैन? गर्छ।
एकछिन खाना खानेतर्फ लाग्थ्यौँ है। लाइन चाहिँ भिड रहेछ र एकछिन पर्खिन जस्तो छ यहाँनिर है। र बिहान पनि घरमा अलिकति कमान्डरको अर्डर हुकुम अनुसार 9 बजी आएको है। र लाइन अलिकति ज्यादा छ यहाँनिर। र हाम्रो यहाँ निमा गुरुजी चाहिँ, गुरुजी मजाले खाने हो फेरि बसिसक्नु भएछ है। र केही छैन, एकछिनमा खुवाउला है, अलिकति पर्खिनु पर्ने भयो यहाँनिर है। र सबैलाई स्वागत छ है खानामा। गुरुजी मजाले बजाउने। र आज धेरै खुसी लाग्यो है, हाम्रो युनिटको है सबै सिनियरहरूसँग भेटघाट भयो है। युनिटको मात्र नभएर हाम्रो कम्पनी सबैलाई धेरै धेरै धन्यवाद है। आज धेरै राम्रो माहौल यहाँनिर भयो है। हामी सबै फेरि एकसाथमा।
यो तिमीलाई लागु छ कि छैन?
अम्मोलो
लागु छ कि छैन भने यति चाहिँ भन।
यो भेज चाहिँ मलाई लागु छ। खाएँ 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 हजुर, खाएँ खाएँ।
अनि तिमीले खालि भिडियो मात्रै बनाएको देख्दैछु, मैले खाएको देखेको छुइनँ तिमीले।
हजुर हजुर, मेरो प्यारो दादा मलाई पल्टनमा यतिकै याद गर्नुहुन्थ्यो है।
होइन खाऊ न यार,
धेरै धेरै धन्यवाद तरुण दा। खाएँ खाएँ हजुर, पुरा खाएँ। सबैभन्दा मेरो प्यारो दादा। हाम्रो युनिटको सबै सिनियर्सहरूसँग भेटघाट भयो है। हाम्रो कम्पनी अनि हाम्रो प्लाटुन है, सबैलाई धेरै धेरै धन्यवाद है। फेरि आउँदो साल भेटौँला है।
हाँसेर काट जोबन फर्केर आउँदैन। यो चाहिँ फर्स्ट सेभेन जिआरको सिग्नेचर सङ हो है, सबै नाचेको हुनुपर्छ। तर यो
गरिन्छ र वाफल टिकट पनि साथसाथै यो काउन्टरमा खुलिसकेको छ, हजुरहरूले गएर टिकट काट्न सक्नुहुनेछ।